हङकङमा चाहिँ साथीहरू अब धरान हङकङ मञ्च खोइ के के भन्नेहरू छ त्यहाँ, फेस नेपाल खोइ के के भन्नेहरू, उहाँहरूले चाहिँ मलाई लानुपर्ने भनेर थियो होइन, भिजिट भिजामा लानुपर्ने, वर्किङ भिजा कामको के अरे भिजा पो दिनुभएको छ। त्यो झुकिएर दिनुभएको कि जानी बुझी त्यसरी चाहिँ होइन अलिकति अपमान गर्नुभएको कि है, मैले बुझाएको छु। त्यो चाहिँ उहाँहरूलाई थाहा होला, कि त सुम्निमा पारुहाङलाई थाहा छ कि त उहाँहरूलाई थाहा छ है, चाहिँ नि मूल्याङ्कन गर्छ होला यो चिज। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हर्क साम्पाङ आएको छ। म मात्रै आएको छुइनँ, तपाईँहरू पनि आउनु भएको छ है। भने अब त्यो चाहिँ अब बनाउनु हुँदैन भन्ने खालको त्यहाँभित्र चलखेल भयो कि है, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू धेरै त्यहाँ पनि हुनुहुन्छ होला। मैले यो चाहिँ यहाँहरूलाई भने होइन, यताबाट उता हङकङमा बस्नेहरूलाई भने हो। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जहाँ बस्ने भए पनि तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? नेता बन्न मन लागेको होला। नेता त हाम्रो यहाँ चिया पसलै पछि छ है, चिया पसलै पछि नेता छ। नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि होइन? श्रमदाता बन्नु न, नेता त यहाँ एक सय एक छ। आमा नेता त है नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछ भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ।